अब चाहिँ एकैछिन यहाँ पुलमा जानु पर्यो। यो पुलको नाम के हो नि? डुम्रे पुल हो यो। ए ल हस् है त। ल ए यता आउनुहुन्छ? ल जाऊँ न त, आउनुहोस्। ए ल ल हस्। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, किन डराउनु भएको छ र? बर्खाको बेला पानी पर्नुभन्दा पहिले नै जानु त हो, झ्याम कि झ्याम। पानी परेपछि अब त्यही हो, भागाभाग भइहाल्छ। तर जस यहाँ चाहिँ पानी परेको बेलामा चाहिँ यहाँ नआउँदा हुँदो रहेछ। यहाँ फेरि अर्को खोला हुँदो रहेछ क्या हो क्या। हाँस्नुभयो एकछिन, हाँसो मजाक गरियो। ल म पनि पारी जाने भन्दै हुनुहुन्थ्यो, ल आउनुहोस् न त भनेको, तपाईँ जानुहोस् न त म आउँछु भनेर भन्दै हुनुहुन्छ। एकजना दिदीले बिचरा रेस्ट गर्नुभएको होला, आराम गर्नुभएको होला। पक्कै पनि खेतीपाती के को लागि आउनु भएको थियो। यो देख्नुहुन्छ खोला, देख्न सक्नुहुन्छ। ए मजाले चाहिँ यसरी है मजाले आएको छ खोला, बर्खाको खोला। खोलामा चाहिँ पौडी खेल्छु यताउता भनेर चाहिँ नजानु होला सकेसम्म। यो पुल चाहिँ यो राम्रो किसिमको पुल बनाउनु भएको रहेछ, ट्याक्क पाइपहरू राखेर चट्ट सिधा किसिमको रहेछ। यो चाहिँ लास्टमा जाउँ है त एकचोटि, के कस्तो रहेछ जाउँ न सर। र किन डराउने होइन, बाइक गाडी आउनु न यहाँ, यहाँ चाहिँ पैदल मात्र जाने हो। पक्कै पनि पैदल चट्ट गएर पसिना पसिना पो भयो त गाँठे। यस खोलाले ख्वाङ ख्वाङ गरेर यो खोलाको आवाजले गर्दाखेरि चाहिँ खासै म बोलेको चाहिँ सुनिएको छैन होला, किनभने म आफैले पनि एकदम बिस्तारै बोल्ने खालको मान्छे होइन। र अब यसमा चाहिँ पक्कै पनि भोइस। नमस्कार। पुल त बलियो सकेर है, मोटो मान्छेलाई पनि धामिहाल्छ है।
एकदम बलियो छ,
ल ट्याक्क पुल क्रस गरियो। अब चाहिँ जे होस् अब लाग्नुपर्छ कहाँ भन्दाखेरि चाहिँ घरतर्फ। अब उहाँ चाहिँ घुम्न आउनु भएको रहेछ, उहाँहरू पनि म जस्तै होला पक्कै पनि फोटो भिडियो लिन आउनु भएको। अलिकति जिस्केको ठट्टोली पारामा पनि बोलियो। अब के भन्नुहुन्छ उहाँहरूले चाहिँ, अब पाल्पाली हामी, त्यो पनि मगरहरू, पाल्पाली मगरहरू चाहिँ अब हामी यस्तै यस्तै टाइपका छौँ, अलिकति जिस्किने ठट्टा गर्ने किसिमको होइन, अरे बाफ्रे भन्ने खालको छौँ। ल खेतमा चाहिँ सर धान पनि लगाउनु भएको रहेछ, आफ्नो खेत नभए पनि जे होस् अरूको खेत चाहिँ जे होस् हामी पाल्पाली दाजुभाइ दिदीबहिनीहरू खेत चाहिँ खेत पनि छ है भन्ने किसिमको पनि भयो। ल अब चाहिँ आजको रमाइलो चाहिँ एकदम रमाइलो भयो होइन, बटुक चुकाउनेहरूदेखि लिएर होइन सबै नास्ताहरू यताउतादेखि लिएर सबै कुराहरूको भयो। धान मैले देखाइहालेँ होइन, आफ्नो नभए पनि होइन, आफ्नो त छैन खेत, अब के गर्ने जमानामा पैसा कमाउने बेला खेतको बारेमा सोचिएन, अहिले सोचेर के गर्नु। तर जे होस् आनन्द पनि आनन्द भएको छ फेरि। यदि चाहिँ खेत लिएको भए चाहिँ यसरी सायद भ्लगिङ गरेर हिँड्न पाइन्थेन कि जस्तो पनि लाग्छ, किनभने अब त्यहाँ खेत भएपछि कहाँ घुम्ने भन्ने कुरा हुनुहुन्थ्यो बुढीको। तर जे होस् ठिक छ। एनिवे यहाँ पनि जे होस् मैले देखाएँ आजको हाम्रो यो डुम्रे खोला होइन, डुम्रे खोला, यो डुम्रे खोलाकै पुल भन्दै हुनुहुन्थ्यो अघि हाम्रो दिदीले। अब चाहिँ मेरो बाइक चाहिँ माथि छ, अब बाइकमा चाहिँ गएर घरतिर जानुभयो होइन। हजुर रित्तै आउनुभयो, घाँस पनि छैन, दाउरा पनि छैन, केही पनि छैन। बर्खामा हजुर पनि भनेपछि म जस्तै खोला हेर्न हिँड्नु भएको रहेछ होइन। ए भने ए ए सामान छोड्न आउनु भएको थियो? ए ए माथि हजुरको घर यहाँभन्दा माथि त्यो चिप्लो होला, राम्रोसँग जानु होला है। होइन माथि त चिप्लो होला नि त पानी परेको बाटो। ए ल ए ल ल ल बिस्तारै जानु होला है त। ल ल ल ल जस भिडियो चाहिँ बनाइयो आजको, यो पुल खोला सबै खेत होइन सबै चिज देखाइयो। ल आजको भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। र यो भिडियोबाट, आजको यो भिडियोबाट चाहिँ जस म तानसेन पाल्पादेखि अलिकति नजिकको नजिकको लोकेसनहरू लिइरहेको छु, किनभने अब बर्खाको समय छ नि त होइन, बर्खाको समय छ, अलिकति ख्याल गर्नुपर्ने हुन्छ, किनभने अब बाटो घाटोहरू सबै चाहिँ अब राम्रा हुँदैनन् होइन, अब कति पहिरो जाने होला कति के होला। त्यसले गर्दाखेरि चाहिँ जस नजिक नजिकको भिडियो भए पनि जस रमाइलो लागिरहेको छ हजुरहरूलाई भन्ने चाहिँ आशा लिएको छु। र यस्तै यस्तै भिडियो मनपर्छ भने च्यानलमा सब्सक्राइब पनि गर्नुहोला यदि नयाँ हुनुहुन्छ भने। चाहिँ पुल राम्रो बनाउनु भएको रहेछ, जस यस्तो खोलामा चाहिँ जस जोखिम मोलेर पौडी खेलेर होइन हाम फाल्नु परेन नि त। अब उता दिदीले चाहिँ माथि जाने भन्दै हुनुहुन्थ्यो, माथि अब गाउँ बस्तीहरूमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब बजार आउन जानको लागि अब खेतीपाती यहाँ तल खेत देखाएँ मैले, अब पक्कै पनि उहाँहरूको चाहिँ खेतीपाती होला के होला। ल भन्दै अब धेरै गन्थन मन्थन नगरिकन आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा हजुरहरूलाई फेरि पनि हार्दिक नमन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद हेर्नुभएकोमा भिडियोलाई चाहिँ अन्तिमसम्म। र फेरि अर्को भिडियोमा अर्को शनिबार चाहिँ नयाँ नयाँ लोकेसनमा भेट हुने बाचा गर्दै यो भिडियोबाट भने आजको लागि म बिदा हुन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद, नमस्कार अनि झोरले।